तर चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुन्छ, आमाहरू बाबाहरू पनि हुनुहुन्छ। अनि यो गीत जवानहरू मात्रै नै होइन, तपाईँ सबैजना प्रभुको नजिकमा के हुनुहुन्छ? जवानै हुनुहुन्छ है। होला हामी संसारमा चाहिँ बुढो भयो होला, हिँड्न नसक्ने भयो होला, लौरो टेक्ने अवस्थाहरूमा होला, तर प्रभुको नजरमा चाहिँ हामी सबैजना जवान छौँ। आमेन। अनि हामी सबैजना सबै कुरा गर्न सक्ने चाहिँ हामी छौँ। अनि त्यो सबै व्यक्तिहरू चाहिँ के गर्नु छ? उहाँको नजिकमा आउनु छ। त्यो वृद्ध होस् अनि एउटा सानो बालक होस्, जो पनि होस्, तर त्यो सबैजना प्रभुको नजिक आउनु जरुरी छ। बल्ल उहाँको जीवनमा काम गर्दै प्रभुले अगाडि बढाउन चाहनुहुन्छ। आमेन। म लौरी टेक्छु, मलाई गर्न सक्नु दिन्न होला भन्ने कुरा चाहिँ नसोच्नुहोस् है त। हुन्छ। परमेश्वरलाई देख्दैन भन्दैमा संसारलाई अँगालिहाल्नु पर्दैन। परमेश्वरलाई देख्दैन भन्दैमा
गरिरहेका छौँ अनि गर्नु पनि पर्छ है। अनि हाम्रो परमप्रभु चाहिँ राजा हुनुहुन्छ, उहाँ चाहिँ न्यायकर्ता हुनुहुन्छ है। शीर्षकमा नि यहाँ यसरी लेखेको छ, परमप्रभु राजा र न्यायकर्ता है। हामीलाई थाहा छ हाम्रो परमेश्वर को हुनुहुन्छ। आज हामी कसरी संसारमा छौँ, हामी के को निम्ति मण्डली आएका छौँ, हामी कसको प्रशंसा गर्दैछौँ, हामी सबैलाई थाहा छ है। अनि यो समय हामी परमेश्वरको प्रशंसा गर्नेछौँ। उहाँ हाम्रो येशू हुनुहुन्छ, हाम्रो जीवनको स्वामी उहाँ हुनुहुन्छ, हाम्रो जीवनको किल्ला उहाँ हुनुहुन्छ। अनि हामी धन्यवादको भेटी लिई उहाँकोमा हामी आउँदछौँ है। कुनै सामान, कुनै थोक, कुनै पैसा रुपैयाँ होइन कि हाम्रो हृदयको भेटी परमेश्वरले चाहनुहुन्छ। अनि हामी त्यो धन्यवादको भेटी हाम्रो परमेश्वरको उपस्थितिमा हामी आउँदछौँ। अनि हामी सबैजना आफ्नो हृदय खोलेर उहाँलाई हामी उचाल्नेछौँ। हामी स्वतन्त्र भएर अनि हामी है हृदय खुल्ला गरेर हामी उहाँको नजिक जानेछौँ। आज कतिजना यहाँ बिरामी अवस्था हुनुहुन्छ होला, यो आराधना अनि यो सङ्गतिद्वारा चाहिँ निको भएर फेरि परमेश्वरलाई धन्यवाद दिन सक्नु है। अनि हामी परमेश्वरलाई यस समय माग्ने होइन, हामी केवल उहाँलाई उचाल्नेछौँ। अनि परमेश्वरले चाहनुभएकै हाम्रो निम्ति आराधना है। अनि परमेश्वरले आज हामीलाई बनाउनु भयो, उहाँलाई हामीले आराधना अनि धन्यवाद दिनलाई हामी यसरी भेला भएका छौँ। आउनुहोस् हामी कोरस 134 येशू-येशू मेरो जीवनको स्वामी हामी गाउँदै उहाँको नजिक जानेछौँ। हामी हातहरू उचालेर, हामी स्वरहरू खोलेर है, मुख खोलेर हामी गाएर अनि धन्यवाद दिनेछौँ।
भन्दछ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरै शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। साँच्चै नै आज हाम्रो भरोसा तपाईँ हुनुहुन्छ। आज हाम्रो सबै थोक तपाईँ हुनुहुन्छ। हाम्रो जीवन बाटो सत्य तपाईँ हुनुहुन्छ। प्रभु, आज तपाईँको रगतद्वारा हामी शुद्ध भएका छौँ। अघि जसरी हामीले भजनमा गायौँ, तपाईँको रगतले हामी शुद्ध भएका छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले बोल्नु दिँदछु। जसरी पहिलो पत्रुस 5:7 भन्नुभएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। साँच्चै नै आज हामीलाई वास्ता गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो सबै कुरामा तपाईँ परमेश्वरले हामीलाई वास्ता गरिकन हामीलाई सफलता, हामीलाई विजय दिनुहुने प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर सबै थोकको सृष्टिकर्ता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ पवित्र आत्मा परमेश्वर पिता, हामी तपाईँको आराधना गर्दछौँ। हाम्रो हृदयले हामी तपाईँलाई प्रेम गर्दछौँ अनि तपाईँको शक्तिको हामी घोषणा गर्दछौँ। तपाईँ परमेश्वर सबै थोक परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु। हामीलाई स्वतन्त्र गराउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको पवित्र आत्माले हामीलाई गाउन अनि गीत आराधना गर्नलाई हामीलाई तपाईँ परमेश्वरले डोर्याउनु हुने प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज कुनै कुराको होइन, कुनै वस्तुको होइन, आज कुनै थोकको होइन, केवल तपाईँ साँचो येशू प्रभुको हामी आराधना गर्नलाई भेला भएका छौँ। तपाईँ परमेश्वर त्यो आराधना चाहनुहुन्छ प्रभु।
स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले। आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले। एउटै मन गराउनुहोस् पवित्र आत्मा हामीलाई। एउटै मन गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले। आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले।
साँच्चै नै परमेश्वर पिता, तपाईँ परमेश्वर महान हुनुहुन्छ प्रभु। आज फेरि हामी मण्डली परिवार एकसाथ तपाईँको उपस्थितिभित्र आउन पायौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको प्रेम, वास्ता अनि तपाईँ परमेश्वरले गर्नुभएको त्यो दुःख, त्यो पीडाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन हामीलाई नयाँ जीवन दिनुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद नदिई सक्दैनौँ। हरेक दिन नयाँ गरिकन हामीलाई दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, आजको दिनको निम्ति पनि हामी तपाईँलाई धन्यवाद दिइसकेका छौँ। बिहानै फेरि यो आराधनामा हामी एकसाथ भेला भएर तपाईँको उपस्थितिमा आउन पायौँ प्रभु, धन्यवाद। हामीले सबैजनाले एउटै मन भएर हामी एउटै गीत गाएर तपाईँ प्रभुको महिमा अनि प्रशंसा गरेका छौँ। तपाईँ परमेश्वरले ग्रहण गर्नुभएको छ, हामी विश्वास गर्दछौँ। धन्यवाद। हामी हरेकले चढाएको यो धन्यवादको भेटी तपाईँले ग्रहण गरिकन हामी सबैलाई तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद। फेरि बाँकी रहल समय तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन।